देशको चिजहरू बिग्रिँदै जाँदा उमेरको चिजहरूले पनि परिपक्वता बनाउँदै ल्याउँदै गर्दाखेरि हिजोको दिनहरू भोगेका चिजहरू, उतार चढावहरू, देशभित्र खोजेका सम्भावनाहरू आफूलाई मिट्न हुँदै गर्दा देशमै बसेर केही गर्छु भन्दै गर्ने उमेरमा विदेश भासिएर 10-10 वर्ष काम गरेर फर्किएपछि पनि म देशमै केही गर्छु भन्ने सोच हुँदै गर्दा तीहरू नपाउँदै गर्दाखेरि कलाकारिता आफ्नो ठाउँमा छ, टिक्नु त पर्यो नि पहिले। त्यसो हुँदै गर्दाखेरि कुनै एउटा चिजले मनलाई समायो भने त्यसपछि त्यसको चाहिँ अनुसरण अथवा त्यसलाई चाहिँ लिइँदो रहेछ। त्यति हो।
भनेको तपाईँलाई हर्कवाद मन पर्यो,
हर्कवादको बारेमा त मलाई थाहा छैन, किनभने म पोलिटिक्स त्यस्तो जान्दिनँ, वाद कसरी वाद हुन्छ थाहा छैन। तर मलाई उहाँको कामप्रतिको निष्ठा र उहाँले गर्नुभएको चिज अति मनपर्छ, त्यो हो।
तपाईँको संस्कृति, प्रकृति र प्रविधिको नारा मन पर्यो होइन त?
यस, एकदम।
यो समानुपातिक हिसाबबाट अथवा समानान्तर हिसाबबाट अगाडि बढ्न सक्यो भने गाउँठाउँको विकास हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
त्यो त यस्तो हो, त्यो नभएको होइन, पहिले भएको थियो। जस्तो म बुझ्दै गर्दा मैले जान्दाखेरि चाहिँ नेपालमा यो श्रम भन्ने चिज चाहिँ मैले पहिले सुन्दा सामूहिक काम गर्नेलाई चाहिँ झारलाङ्गी भन्थे गाउँमा।
भाइ बिस्तारै गर, बिस्तारै।
तपाईँले सुनेको छ कि छैन? हामीभन्दा अगाडिको पुस्तालाई थाहा छ यो झारलाङ्गी भन्ने। त्यो चाहिँ सामूहिक काम, अब बाटो पुलो के बनाउने त्यो चाहिँ झारलाङ्गी गरिन्थ्यो म अलि थाहा हुँदा। त्यस पछाडि गएर अहिले चाहिँ श्रमदान रहेछ, त्यसपछि सर्वदान जानुपर्छ भन्थे। अनि त्यो चाहिँ गर्दै नै आइएको सामाजिक कामहरू। जब सामाजिक कामहरू हामी सँगै गरिएन त्यसपछि नै त बिग्रेको। एटलिस्ट हामी 62, 63, 64 सालसम्म पनि म त्यो चिजसँग जोडिएको थिएँ क्या। हामी गाउँमा यही गर्थ्यौँ। जब त्योभन्दा पछाडि यो चिजहरू सँगै गर्न छोडियो त्यसपछि नै हामी बिग्रिएको। आजको अवस्था चाहिँ कस्तो रह्यो भने गाउँमा मेरो घर छेउमा गाडीको बाटो पुगेको छ, भत्कियो भने खाल्टो पऱ्यो भने मलाई दिमागमा कहाँ आयो भन्दाखेरि पालिकाले ल्याइदिइहाल्छ नि, बनाइहाल्छ नि, हामी चाहिँ त्यता गइयो। अब त्यो नहुनुपर्ने हो नि त। खास त्यो बाटो त मेरो घरको छेउको हो नि त, कति नै लाग्ला र दुई चारजना गाउँको मिलेर पुरे त पुरी गयो नि। त्यसको विपरीत चाहिँ उहाँ आउनुभएकोले गर्दाखेरि, श्रम संस्कृति भएकोले गर्दाखेरि चाहिँ मलाई मन पर्यो।
ओके, श्रम संस्कृति पार्टीले के भुल्यो भने, के गर्न छाड्यो भने तपाईँ त्यो पार्टीमा रहनुहुन्न?
श्रम संस्कृति पार्टीले माटोको सुगन्ध भुल्यो भने म त्यो दिन पार्टीसँग रहनुपर्छ भन्ने मेरो लाग्दैन। मतलब जस्तो भनेको छ नि त, संस्कृति, प्रकृति, संस्कृति, प्रविधि, प्रविधिको हिसाब करिब करिब सबैतिर उस्तै नै रहला, प्रकृति पनि उस्तै नै रहला, तर संस्कृति चाहिँ हाम्रो देशमा आफ्नो आफ्नै खालको छ। त्यही हो मैले भन्नु खोजेको चाहिँ त्यो चिज।
ओके, तपाईँ त संस्कृति प्रेमी मान्छे पनि हो, किनकि कलाकार हो नि त होइन? तपाईँ लामो समय गाउँठाउँमै कलाकारिता प्रस्तुत गर्नुभयो, लामो समय फेरि एक दशक जति तपाईँ विदेश बस्नुभयो, फेरि फर्केर एउटा राष्ट्रिय स्तरको कलाकारितामा तपाईँ प्रवेश गर्नुभयो, एक हदको सफलता पनि प्राप्त गर्नुभयो, ठुलो पर्दा पनि खेल्नुभयो होइन? यता बिजोग रमाइलो बन्दैछ भन्ने सुन्या पनि हो, त्यो कहाँ पुगेको छ एकछिनपछि सोधौँला। भनेको तपाईँको नाम चाहिँ अब सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकाको अध्यक्षमा चर्चा हुन थालेको छ कि यो कति सत्य हो? सोसल मिडियामा तपाईँले मुख फोरेर अथवा हिन्ट्स दिएर चर्चा भएको हो कि तपाईँको शुभचिन्तक साथीहरूले चाहिँ बबिनजी पनि एउटा होइन एउटा उम्मेदवार बन्न सक्छ है भन्ने किसिमले चर्चामा ल्याएको हो कि तपाईँको इच्छा चाहना के हो खास?
म त्यसरी पनि हेर्दिनँ,
भनेको उम्मेदवार नबन्न पनि सक्नुहुन्छ?
एकदम हो। जस्तो मैले जसरी गाउँलाई बुझेको छु, नेचा सल्यान कस्तो बन्नुपर्छ, भन्ने त छ नि त त्यहाँको मान्छेलाई। त्यो चिज कसैले पनि गरिदियो भने म त्यो ऊ छैन क्या। जस्तो अब आज चाहिँ सबैले भनिन्छ नि त, अब फेरि मेरो यो जिस्किने बानी पनि एक खालको छ, कसैले गर्दैनन् म उठ्छ केटा भन्ने पनि हुन्छ, त्यो पनि होला। होइन भने म आफ्नो कलाकारिता लाइन राम्रै छ, चलि नै रहेछ त्यो आफ्नो ठाउँमा त। तर पनि मलाई गाउँको चिजले खुब नै पिन्च गर्छ क्या।
अलिकति तपाईँले त्यहाँको माटोको सम्भावना, माटोको सुगन्ध तपाईँलाई थाहा छ नि त।
एकदम
नेचा सल्यान तपाईँको जन्मभूमि हो, त्यहाँ के सम्भावना छ, के गर्न सकिन्छ भन्ने तपाईँलाई केही हदसम्म प्लान पनि होला मनभित्र होइन, ठाउँमा पुग्यो भने गर्न सक्छु भन्ने पनि होला।
एकदम एकदम।
भनेको तपाईँको चाहना कहीँ न कहीँ चाहिँ छ भित्री मनदेखि नै।
त्यो छैन भन्नु त म भन्दिनँ, तर कस्तो चाहिँ हो भने म नै हुनुपर्छ भन्ने चाहिँ फेरि होइन। किनभने मैले भने नि त नेचा सल्यानमा यो जति मैले बोलिरहेको छु त्यो त म त्यही भित्र भोगेको चिजहरू हो नि त। त्यही ठाउँमा त्यो ठाउँ कस्तो हुनुपर्ने थियो, कस्तो भयो, अब तपाईँहरूलाई नै थाहा छ। 2000 हाम्रो पहिलो संविधान सभा भनेपछि 64 65, अनि पहिलो भनेको 70मा होइन हाम्रो, होइन 70मा होइन हाम्रो के अरे ऊ भएको पहिलो चाहिँ चुनाव भएको चाहिँ
दोस्रो गणतन्त्रपछि 64मा, 63 64मा,
गणतन्त्रपछि भयो होइन, त्यो त संविधानको लागि भयो।
हो
त्यसपछि पालिकाहरूको लागि त 70मा भयो, 74मा, यस 74मा हुँदाखेरि चाहिँ नेचा सल्यान भनेको चाहिँ सोलुखुम्बुको टप पालिका हो नि त।
74मा भयो।
नेचा सोलुखुम्बुले हेर्दाखेरि नेचा सल्यानलाई टपमै हेर्थ्यो कि, किन
भनेको जान्ने सुन्ने बस्ने पालिका हो, उर्वर भूमि भएको पालिका हो, त्यहाँ उत्पादन भएको चिजले जिल्लालाई बचाएर बाहिर निर्यात पनि गर्न सक्ने क्षमता भएको पालिका हो।
भूमि हो, यस सोलु भ्याउँथ्यो, यस यस। त्यो चिज चाहिँ आज कहाँ गयो भन्ने हो कि म नेचा सल्यानको अस्तित्व खोज्ने मान्छे हो कि, त्यो कहाँ पुग्नु पर्ने हो त, त्यो किन भएन, म त्यहीँ मात्रै अडिरहेको हुन्छु। त्यहाँ त मौसम आइपुग्दाखेरि मेरो 33 पुस्ताले भोगेको ठाउँ हो त्यो, 33 पुस्ता भयो मौसम आइपुग्दा त्यो ठाउँमा। त्यो चाहिँ कहाँ हुनुपर्ने होला भन्ने चिजले चाहिँ मलाई खोतलिरहेकोले गर्दाखेरि माटोसँग यो एट्याचमेन्ट मिलेर मात्रै मैले माटोलाई सपोर्ट गरेँ। म नेतै हुन्छु, यही गर्छु भोलि, त्यो चाहिँ होइन। म
कलाकार सफल हुन सक्दैनन्, राजनीति गर्न जान्दैनन् अथवा सफलता प्राप्त गर्न सक्दैनन् भन्ने त होइन। त्यसको ज्वलन्त उदाहरण प्रधानमन्त्री बालेन्द्र शाह नै हुन्। अनि ऱ्यापर होइन, ऱ्यापर बनेर आए, काठमाडौँ महानगरमा फिल्मी शैलीमा जिते, अहिले हेर्नुहोस् त पूर्व प्रधानमन्त्रीलाई हराएर प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। तर राजनीति गर्नु र कलाकारितामा चरित्र निभाउनु त फरक कुरा जस्तो देखियो नि होइन।
एकदम एकदम
उहाँको आफ्नो भूमिका, उहाँ जुन लोकतान्त्रिक पद्धतिमा अभ्यासरत हुनुपर्थ्यो, उहाँ कता कता निरङ्कुश जस्तो होइन, कता कता चाहिँ कुटनीति नबुझ्या जस्तो अथवा परदेश नीति नबुझ्या जस्तो अथवा देशलाई नै बुझ्न अलिकति समय लगाए जस्तो देखिन्छ होइन। तपाईँ पनि राजनीतिमा होमिनुभयो भने कतिपय कुरा त कन्फ्युजन हुन्छ नि, कलाकारिता अभिनय गर्नु र राजनीति गर्नु, जनताको माग र मुद्दामा ट्याकल गर्नु, विकास निर्माण र स्रोत परिचालन गर्नु त ठुलो अनुभव पनि चाहिन्छ होला।
एकदम एकदम।
त्यसलाई कसरी हेर्नु भएको छ?
म नितान्त मेरो कुरो गर्छु। सबैभन्दा पहिले म नजानेको कुरो पहिले जान्दिनँ भन्छु, त्यो त पाइयो नि, जान्दिनँ भन्नु पाइयो क्या, सिकाऊ है यो कसरी हो भन्नु पाइयो क्या, त्यति भयो भने सजिलो हुन्छ। त्योभन्दा अरू
ओके, पोलिटिक्सलाई सकौँ, त्यसपछिबाट उतापट्टि लाग्यो होला। हर्क साम्पाङ तपाईँको नजरमा कस्तो नेता हो? हामीले त अलिक बढी सोसियल मिडियामा लेख्छन्, अलिक बढी प्यार प्यार गर्छन्, बढी बोल्छन्, उसको हर्कबाट ठिक होला, तर उनी अलिकति सोसियल मिडियामा जुन हिसाबले प्रस्तुत हुन्छन् त्यो चाहिँ अलिक कम गर्नुपर्छ है भन्ने किसिमबाट मैले अथवा कतिपयले बुझ्ने पनि गरेका छन्। तपाईँले चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नुहुन्छ?
उहाँसँग मेरो प्रत्यक्ष भेटघाट त कहिले नै भएको छैन, मैले पनि उहाँको कामहरूलाई नै हेरेर मैले नि चिनेको हो। तपाईँले भनेका अधिकांश कति कुराहरू हुनु पनि हो, सोध्छन् पनि मान्छेले, नगरिदिएको भए हामीसँग जस्तो मसँग भएको साथीहरूले भन्छन् पनि, नगरिदिएको भए हुन्थ्यो, नगरिदिएको भए हुन्थ्यो। यो चिज चाहिँ अलिकति त्यो लेभलको नेता भइसकेपछि हिजोको चिजहरूलाई छोड्दा हुन्थ्यो, लेख्दा बोल्दा पनि लेख्दा पनि अलिकति हुन्छ नि, के भन्छ इन्टेलेक्चुअल टाइपले गर्दै हुन्थ्यो भन्ने त सबैले भन्नुहुन्छ। अब त्यो सम्भवतः अब उहाँ हिजो एक्लो हुनुहुन्थ्यो, अब एउटा पार्टी बनेको छ, सम्भवतः पार्टी भइसकेपछि उहाँले पनि बुझ्नु होला, किनभने पार्टी सङ्गठन भनेको एक्लोको हुँदैन, त्यो सबैको हुन्छ हो। हर्क साम्पाङ नभएको भए यो पार्टी बन्दैन थियो, यो कुरो अकाट्य हो। र यो हुँदै गर्दाखेरि पनि सबैको कुरा सुन्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
रवि लामिछाने तपाईँको नजरमा उहाँ अहिले सबभन्दा ठुलो पार्टीको सभापति हो, भारत भ्रमणमा हुनुहुन्छ। कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँलाई अचेल मान्छेले त्यागी नेताको रूपमा हेर्न थालेका छन् होइन, त्यागी नेताको ट्याग उहाँको घाँटीमा झुन्ड्याइदिन थालेका छन्, तपाईँलाई कस्तो लाग्छ?
यो त मेरो समाजको बाहिरको प्रश्न भयो, म त्यत्रो राजनीति जान्ने बुझ्ने मान्छे होइन। उहाँलाई मैले त्यसरी के हो यत्रो ठुल्ठुलो जान्ने भएको भए म उहिल्यै नेतै भइहाल्थेँ होइन। यो कुरो मलाई थाहा पनि छैन, यो कस्तो के हो। उहाँ राम्रो मान्छे चाहिँ हो, यति चाहिँ मलाई पनि थाहा छ। अब त्यागी हुनुभयो कि अब देख्दाखेरि चाहिँ हो, अन्त यो चाहिँ यो यसको जवाफ त म दिनु सक्दिनँ होला।
ओके, बालेन्द्र शाह जसरी अहिले विवादमा आउनुभएको छ, उहाँलाई राजीनामा मागेर उहाँले राजीनामा दिने अवस्था पनि नरहला, तर उहाँको व्यवहार बोलीप्रति त प्रश्न उठेको छ नि त। सडकमा पुत्ला दहन भएको छ, फोटो जल्न थालेको छ होइन, असन्तुष्टिहरू छरपष्ट भएका छन्। उहाँले संसदमा जुन किसिमले बोल्नुभयो, नेपालले पनि त भारतको मिचेको रहेछ नि, मैले थाहा पाएँ, म त छक्क परेँ भन्ने किसिमबाट यो विषय र यो विवादलाई तपाईँले बालेन शाहसँग जोडेर कसरी हेर्नु भएको छ?
अब म व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मलाई पनि नराम्रो चाहिँ लागेको हो, किनभने नेपालको संसद भनेको त त्यहाँभन्दा हाम्रो सत्यता ठाउँ कहाँ छ र, जनताको प्रतिनिधि त्यहाँभित्र छन्, त्यो ठाउँमा उभिएर उहाँले चाहिँ मिच्नु, अरूको जग्गा मिच्नु भन्नु चाहिँ अलि हुँदैन थियो कि भन्ने हो। त्यो कसरी त्यो त मैले भने नि त म जान्दिनँ, यो कानुनले के भन्छ कस्तो के होला होइन।
तर उनीहरूको समर्थक जो बालेनको समर्थक छन् उनीहरूले हो नि नेपालले भारतको भूमि मिच्या रहेछन् नि भनेर प्रमाणित गर्न खोजिरहेछन्। यो त देश हित विरुद्ध भनेर भने।
व्यक्तिगत म चाहिँ त्यस्तो ठान्छु। अब किनभने अब दिगुनाको फर्सी मिठो भन्छन्, अब बा उहाँले त्यस्तै भएर थाहा छ र गर्नुभयो कि, अब त्यो चाहिँ मलाई पनि अब त्यत्रो जानकारी चाहिँ भएन।
ओके, अब तपाईँको बिजोक रमाइलो प्रसङ्ग जोडौँ। सुटिङमा जाने कुरा थियो, मतलब सुटिङ सक्नु होला भनेको कि सक्नुभयो, कस्तो छ? फ्लोरमा गएन कि गएर सकियो कि एक चरणको सुटिङ कहिलेदेखि आउँछ युट्युब टेलिभिजनमा, के छ तयारी?
हामीले बिजोग रमाइलो ल्याउने नै भन्ने तर्खरमा हो होइन। त्योभन्दा अगाडि हाम्रो अब केही भागहरू सुटिङ पनि भएको छन्, भएको पनि छ। अनि हामीले चाहिँ अब बिचमा फिल्मको काम गर्नुपर्ने भएकोले गर्दाखेरि चिरञ्जीवी भव त्यो अहिले फ्लोरमै छ, अहिले सुटिङ भइरहेछ। अनि त्यो सकेपछि अब त्यो सँगसँगै लाँदा झन् अलि ह्याम्पर पर्छ भनेर अब अहिले प्रकाश नगरिहालौँ, बरु खिचिहाल्यो राखिराखौँ, पहिले फिल्मको काम सकौँ, त्यसपछि अनि फिल्मतिर काम सकेपछि त पोस्ट प्रडक्सन अरूले हेर्छन्, आफ्नो काम गर्छन्, हामी आफ्नो कलाकार चाहिँ फेरि त्यता दिउँ भन्ने भएर।
भनेको चिरञ्जीवी भवमा तपाईँको पनि भूमिका छ त्यस्तो के?
हाम्रो टिमको फिल्म हो, त्यो जहाँ हुनैपर्छ भन्ने त हुँदैन, हाम्रो टिमको फिल्म हो।
ए
कहीँ अब सुटेबल हामी भइहाल्यौँ गरिहाल्छौँ, होइन भने हाम्रो घरभित्रको कुरो हो नि त त्यो त हाम्रो टिमको।
अनि कहिलेसम्म हेर्न पाइन्छ बिजोक रमाइलो?
बिजोग रमाइलो अब हेरौँ, अब चिरञ्जीवी भव चाहिँ सम्भवतः हामी माघमा त्योभन्दा अगाडि नै आउन सक्छ भन्ने चाहिँ हाम्रो बा दसैँतिरबाट लाने कि भन्ने पनि छ। अब हेरौँ न, कहिले भने जस्तो नमिलिराख्ने के कुराहरू चाहिँ केले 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 अप्ठ्यारो भइराख्ने, त्यही भएर त्यही भइरहेछ।
भनेको जस्तो तपाईँहरूले जसरी काम गरिरहनु भएको छ नि, सानो पर्दादेखि ठुलो पर्दासम्म होइन, तपाईँको आफ्नो छुट्टै सङ्घर्ष छ, त्यो सङ्घर्षहरू हाम्रो अडियन्सले बुझिसक्नु भएको छ बबिन राईको हो भनेर। अब गल्फने बाजेसँग जोडिएको डाइलगमा होइन, तपाईँले टेलिसिरियल बनाउँदै हुनुहुन्छ होइन, सिरियल बनाउँदै हुनुहुन्छ भनेको यही नै किन रोज्नु भएको खास तपाईँहरूले? सकिगयो नि अब त्यसलाई फेज आउट गरिदिउँ होइन, बिजोग रमाइलो जुन थेगो छ गल्फने बाजेको, त्यसलाई रुचाइको पात्र पनि हो र थेगो पनि हो, यसलाई नै क्यास गरौँ, यसलाई चाहिँ टाइटल बनाऊ, त्यसरी काम गरौँ न भन्ने हिसाबले कसरी सोच्नुभयो अथवा यो नै किन रोजिएको हो?
त्यो सकिगयो नि नै गर्ने कि भन्ने भएको थियो। पछाडि चाहिँ अब होइन, अब पछिल्लो समय सबैलाई मजा लागेको चिज नाम फेरौँ न त भन्दाखेरि चाहिँ टिममा सल्लाह गर्दाखेरि अब हिट डाइलग नै त्यही भयो, अनि त्यही भएर त्यही नै राखौँ भन्ने भयो, त्यत्रो त्यसरी हो।
ओके, अब तपाईँ व्यवसायतिर लाग्नु भएको छ अरे, कलाकारिता सँगसँगै व्यवसाय, अब व्यवसाय सँगसँगै राजनीति, यो सबैतिर चाहिँ समानान्तर हिसाबमा लाग्नु भएको छ अरे भन्ने सुनेको, तपाईँको व्यवसाय हेर्न जान पाएको छैन, आज तपाईँको मुखबाट सुन्नु पर्यो।
त्यस्तो होइन हौ, व्यवसाय त के छ र के त्यस्तो छैन।
अनि होटल खोल्नु भएको छ अरे कतै भन्ने सुनेको,
होइन होइन, त्यो भन्दा पनि अब मेरो साथीले
भनेको पार्टनरसिपमा काम गर्नुभएको छ।
चला यस उसले गरिरहेछ, म त जान्दिनँ त्यो कुरोहरू पनि। अब सबभन्दा धेरै लगानी उसैकै नै हो, मसँग त पैसा भए पो लगानी गर्ने। अनि छ साथी भनेर माया गरेर बस्न त भनेर गरिदिए हो। छ अलिअलि माथि गोल्फुटारमा हो, नेवा गोल्फु चाहिँ भन्ने रेस्टुरेन्ट छ, लगानी राम्रै नै भएको छ सानो सानो।
ओके, अब अन्त्यमा एउटा प्रश्न सोध्छु, तपाईँ गाउँलाई जबरजस्त छोडेर परदेशी भएको मान्छे, परदेशलाई छोडेर फेरि स्वदेशी भएको मान्छे, सहरमा बस्ने वातावरण तपाईँले निरन्तर रूपमा होइन लङ टर्मसँग राख्न पनि सक्नुहुन्थ्यो, फेरि तपाईँ गाउँ अधिकांश समय गाउँमा पुग्नुहुन्छ, घर गाउँ साथीभाइ होइन त्यही परिवेशमा अलिक बढी रमाएको म देख्छु सोसियल मिडियामा फोटो भिडियोहरू हेर्दाखेरि चाहिँ गाउँको माया औधी लाग्छ होइन?
म एकदमै गाउँ त म अहिले तपाईँ यहाँ बोलिरहेको छु नि, मैले यहाँबाट चाहिँ 2 घन्टामा घर पुग्ने म कुदिहाल्थेँ, म बस्दै बस्दिनँ थिएँ। यो खोइ किन हो सहर खासै जस्तै न हौ, अलि चराहरू कराउन्, स्याल कराओस्, त्यही मजा लाग्छ कि मलाई चाहिँ, त्यही भएर होला।
ओके, हस्, thank you, धेरै धेरै धन्यवाद। तपाईँको राजनीतिक यात्रा चाहिँ सफल बनोस्, सफल भएको हामी हेर्न चाहन्छौँ।
राजनीति नभन्नुहोस्, यो चाहिँ यात्रा भन्दा पनि मेरो कलाकारिता नै ठिक छ। यो चाहिँ कस्तो भने त्यो कहीँ न कहीँ मान्छेले भएन हौ भनेर आफूले गरेको मात्रै हो। म राजनीति नै गएर भोलि सांसद त्यो होइन, मेरो त्यो चाहिँ छैन। मेरो सपोर्ट चाहिँ हुन्छ, किन मेरो मनलाई छोएको चिज छ, त्यसले गर्दाखेरि सपोर्ट मात्रै गरेको चिज हो। म भोलिको दिनमा उनै लिएर भोलि सांसद गाडी त्यो मेरो कन्सेप्टमै छैन। म गाउँै बस्ने। मैले त के पनि भनेको छु भने कुनै दिन मेरो काठमाडौँभित्र एक टुक्रा जग्गा पनि भेट्दैनौ, घर पनि भेट्दैनौ। म यहाँ बनाउनै छैन क्या, त्यत्रो खुला ठाउँ छ यार, त्यहाँ बस्ने नि, यहाँ चारानामा को कोचिएर बस्छ यार जिन्दगीभरि, कहाँ बस्ने? सानो बरु मलाई चाहिँ के हो भने यहाँबाट टाढामा टाढा 2 घन्टा 3 घन्टामा घर पुग्ने वातावरण बनाइदेऊ न भाइ। बरु म 7 बजी हिँड्छु घरबाट, यहाँबाट म 7 बजे जान्छु, 10 बजे पुग्छु।